अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको टौदह।
टौदह है।
Are we dreaming? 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 Are we dreaming?
ए जिन्दगीभर एउटा गल्ती गरिरहे, धुलो मेरो अनुहारमा लागेको रहेछ, म भने ऐना पुछिरहेँ भन्छ। गाइस हामी चाहिँ अहिले डुल्दै घुम्दै चाहिँ हाम्रो यो दक्षिणकाली मन्दिरमा आइसक्यौँ है। दक्षिणकाली माताको चाहिँ सबै रक्षा गर्नुहुन्छ होला, उहाँले चाहिँ रक्षा हुन्छ होला नै, रक्षा गर्नु नै हुन्छ। हजुर चाहिँ एकदम तन मन आफ्नो वचनको साथ चाहिँ लाग्नुपर्ने हुन्छ, उहाँको लागि चाहिँ भक्तिमा तल्लीन हुनुपर्ने हुन्छ। हामी चाहिँ सन्जु भइहाल्यो है, हाम्रो चाहिँ राइडिङ पार्टनर सन्जु छ, अनि दिदीबहिनी हुनुहुन्छ है। अनि हामी चाहिँ चारजना आयो। हो त्यही हो। सन्जु कस्तो भयो दक्षिणकाली आउनु तिमीलाई? दक्षिणकालीमा कस्तो लाग्यो?
भर्खर आइपुगेको छ, अब हेरौँ एकछिन के हुन्छ।
हेर मन्दिर सन्जु घुम, त्यहाँ भित्र गएर खास फोटो भिडियो खिच्न दिन्न, भित्र गएर त्यो माताको चाहिँ फोटो भिडियो खिच्न मिल्दैन। हामी चाहिँ खास खिच्ने है मोटामोटी माथिको हो। हामी चाहिँ अब जानुपर्ने हुन्छ है, हाम्रो दक्षिणकाली माताको मन्दिरमा चाहिँ हामी जानुपर्ने हुन्छ। हामीले हजुरलाई पनि देखाउँछौँ माताको चाहिँ कस्तो छ, यतातिरको इन्भाइरोमेन्ट हेर्न लायक छ छैन, त्यस्तो त भन्नु हुँदैन। हामीले माता मनोकामना जस्तो हो यहाँ पनि। त्यही भएर चाहिँ हजुर आउनु एकदम यहाँ जङ्गलको बिचमा ठाउँ चिसो छ क्या यो चाहिँ। हजुर चाहिँ आउनुभयो भने चिसो फिल गर्नुहुन्छ, जुन मौसममा आए पनि। झन् यो जाडोमा आउनुभयो भने झन् चिसो छ। म यस्तो ज्याकेट स्याकेट लगाएर आइरहेको छु, त्यही पनि हल्का मलाई चिसो चिसो मानिरहेको छु। हजुर पनि चाहिँ अब यो अरू बेला आए पनि लगभग ठिकै बेला हो, त जाडो चाहिँ एकदम धेरै चिसो हुन्छ। खोलाको बिचमा छ है, खोलाको बिचमा भयो भने चाहिँ चिसो हुने कारण हुन्छ। हाम्रो यहाँ धेरै भयो, यहाँ नाग देवता हुनुहुन्छ है, नाग देवतालाई पनि दर्शन गर्नु हजुरहरूले। अनि यो शिवजीको त्रिशूल भइहाल्यो। माथिदेखि एनर्जी चाहिँ यसले क्याप्चर गर्छ। त्यस्तो टाइपको भयो भने चाहिँ माथिको ब्रह्माण्डको ऊर्जाभरि थोडा क्याप्चर गर्ने टाइपको हुन्छ यस्तोहरूले चाहिँ। अनि भित्र अरू अरू पनि हुनुहुन्छ, हजुर स्क्रिन पज गरेर पढ्न सक्नुहुन्छ। अनि हामीले आइसकेपछि एकचोटि घन्टा पनि बजाउनु पर्ने हुन्छ है त। ल ल है, हामी चाहिँ घन्टा बजाउनु पर्ने हुन्छ।
घन्टा पनि
अब हामी जाँदैछौँ, कस्तो छ के छ भनेर चाहिँ।
तर हामी उताबाट आउनु पऱ्यो, यताबाट आइन्थ्यो है।
अनि दुईवटा खा गेट,
होइन, एउटा इन्ट्रान्स एउटा एक्जिट हो कि
त्यस्तो छैन होला, तर हुन पनि सक्छ फेरि है। मलाई अब त्यति धेरै फेरि थाहा भएन।
होइन होला, किनभने यहीँबाट दुईवटा छुट्याएको छ आउने जाने बाटो।
त्यस्तो होइन होला कि, किन यताबाट मान्छे आइरहेको हुन्छ नि त्यताबाट पनि।
जाने यताबाट हो, आउने यताबाट।
ए हो र, हामी चाहिँ नियमको पालना गर्नुपर्ने हुन्छ। म उता यता पुगिसकेको मान्छे पनि यतातिर आइसकेको छु है, किन उ गर्ने भनेर चाहिँ त्यस्तो गर्न हुन्न भनेर चाहिँ। अनि हजुर पनि त्यही अनुसार आइदिनु होला, गर्नु होला, रमाइलो ठाउँ छ, घुम्नु होला। हामी अब घुम्दैछौँ है त। त्यही छ है, हामी चाहिँ यतातिर छ मन्दिरहरू छ, यहीँ छ दक्षिणकालीको मन्दिर चाहिँ। अरू जुत्ता राख्ने यहाँ हो कि खास जुत्ता राख्ने यहाँ हो, अनि उता गएर चाहिँ दर्शन गरेर आउने हो।
जुत्ता यहाँ खुल्नु पर्छ।
जुत्ता यहीँ राख्ने, अरू केही दान ऱ्याकमा राख्ने हो। हामी म पहिलाचोटि आएर पनि त्यही लेखा पनि छ ती माथि, माथि लेखा पनि छ है। हजुरले यहीँ राख्नु होला। हजुर आउनुभयो भने चाहिँ यतातिर परेवाहरू हुन्छ, माथितिर गयो भने चाहिँ यतातिर छ, ऐना पनि छ यतातिर चाहिँ। यो मन्दिरमा खास ऐना राखिरहेको हुन्छ, के कारणले चाहिँ मैले धेरै मन्दिरमा हेरेँ है। यस्तो भन्छ कि एउटा चाहिँ जिन्दगीभर एउटा गल्ती गरिरहे, धुलो मेरो अनुहारमा लागेको रहेछ, म भने ऐना पुछिरहेँ भन्छ। तर यो चाहिँ ऐनै पुछ्ने जस्तो छ है। मेरो अहिले त ठिकै छ फेस चाहिँ, अहिले त यहाँ चाहिँ ऐनाको चेन्ज गर्नुपर्ने जस्तो देखियो है त। ल त्यही हो, पानी सानी खान सकिन्छ यहाँ चाहिँ, गर्न सकिन्छ। अब उतातिर छ, उतातिर खास चाहिँ अब यो खिच्न मिल्दैन है, यो भिडियोहरू फोटोहरू चाहिँ खिच्नु मिल्दैन। हजुरले त्यही अनुसार चाहिँ गर्नु होला, यतातिर आएर नखिचिदिनु होला। त्यो लेखा पनि छ, यो फोटो भिडियो खिच्न मनाइ छ भनेर लेखा छ। हामी त चप्पल जुत्ता यहीँ राखेर चाहिँ अब दर्शन गर्न जान्छौँ। अनि हामी चाहिँ हजुरसँग एकछिनमा भेटि नै हाल्छौँ है त। हाँस बोका हाँस के हामी कताबाट आयो अरे, उताबाट आयो, यहाँबाट भन, यताबाट आऊँ कि अब।
यताबाट जाऊँ न।
जे होस् टिकाइयो क्या, यहाँ दर्शन गर्ने यस्तै हो क्या। ऊ त्यहाँ हुँदैन नि, त्यहाँ बाघ छ है, बाघसँग बस्नुपर्ने हुन्छ है।
पारी गाई
ऊ माथि गाई यहाँ मिल्छ होला।
यहाँ त फोटो खिच्न मिल्छ होला त।
तिमी उता नजाऊ सन्जय, उता नजाऊ यार, त्यो उता नजाऊ, उता नजाऊ। तिमी उता पो नजाऊ क्या त्यहाँ।
तिमी बुझिसक्यो तिमीले भन्दाखेरि
के लेखाएको छ त्यहाँ हेर्नु है ती।
भर्खर
तिमीलाई फेरि फुल्यो होला है त। ल त्यही हो, हामी चाहिँ गर्नुपर्ने हुन्छ। ल हजुरको हो? ए ठिकै छ। त्यही अब यहाँ चाहिँ जस डुल्न घुम्न आउनु होला, मन्दिरमा दर्शन गर्न आउनु होला माताको। खास यहाँ लाइन बस्ने हो कि त्यो आज अब खासै केही छैन तर पनि चाडबाडमा दिदी मेला महोत्सवमा त्यहाँ पुरै भरिया हुन्छ। त्यो रेलिङ हो कि लाइन लाग्न लाग्यो कि मान्छेलाई, त्यति धेरै मान्छे हुन्छ त्यो अरू बेला चाहिँ। त्यही भएर यता हजुर आउनु होला। ल हामी चाहिँ यता डुलेर घुमेर आइसक्यौँ है। यतातिर हजुरले हेर्न पनि सक्नुहुन्छ। यतातिर हाम्रो हेलमेट सेलमेट राख्ने ठाउँहरू चाहिँ यो हो। हजुर आउनुभयो यतातिर राख्नु होला। हाम्रो यतातिर छ जुत्ता चाहिँ, त्यही छ जुत्ता। कतिको कस्तो भयो एक्सपिरियन्स? ठिक छ नि? ठिक छ है। ल त्यहाँहरूले पनि भिडियो खिच्नु भएको छ इन्स्टा 360बाट। त्यही हो कि इन्स्टा 360 भने। त्यही यहाँ पानी सानी खानु पर्ने आउनु होला है। जस यहाँ अब मन्दिर हो, धेरै हो होला नगरौँ, भिडभाड नगरौँ। मैले चाहिँ हजुरलाई त्यही भन्न चाहेँ। अब हजुर चाहिँ आउनु होला, रमाइलो गर्नु होला होइन, होइन र? आउनु तपाईँ मन्दिर दर्शन गर्नको लागि एकदम मन यहाँले चिताएको कुरा पुरा हुन्छ, पुग्छ है। हजुर त्यही आउनुपर्छ, आउनु होला भन्न चाहेँ मैले चाहिँ।
आउनुपर्छ।
त्यही भएर चाहिँ हजुर आउनु होला। ल चाहिँ विमललाई रोजिसकेको छ। हामी मान्छे शान्त असल सभ्य मान्छे हो है, रोजिसकेको। ल राम्रो छ। ल ठिकै छ हजुरलाई।
उडाउने।
ल हजुरलाई म दिन चाहेको छ, नउडाउनु है, उडाउने हो र
उडाउने होइन के, फोटो खिच्ने दामीको।
खै कहाँ गयो?
गयो आफ्नो गन्तव्यमा।
ऊ यहाँ आयो, यहाँ।
कस्तो दामी लाग्यो यार मलाई त यो परेवा देखेर।
त्यही हो गाइज, हामी चाहिँ मन्दिर जस घुमघाम गर्ने हो भने यताउति हल्का फोटोसोटो खिच्ने पनि गरिसकेको छौँ। हजुरले देख्न पनि सक्नुहुन्छ। अब एउटा ग्रुपमा खिचाउन फोटो सबैजनाको है, है ल एकजना ग्रुपमा खिचौँ। यो भिडियो भइरहेको छ खासमा, भिडियो पनि आउन।
भिडियोमा नि आउन।
हामी चाहिँ खास ऊ तिनजना, मसँग चारजना आया हो है। यिनीहरू चाहिँ सबले अब आछ होला भन्ने आश नगरौँ। हामी चारजना आया हो। जस कस्तो भयो हजुरलाई एक्सपिरियन्स?
एकदम मन पर्यो है।
अनि हजुरलाई नि,
हजुर,
अनि हजुरलाई नि ल राम्रो छ है, सबैजनालाई मन परेछ। मलाई मनपर्ने कुरा भइहाल्यो, म आएपछि मन सबैलाई मनपर्छ है। त्यही भएर चाहिँ हुन्छ हामी तिनजना, यिनी तिनजना, मसँग चारजना, दुईवटा बाइकमा चारजना आयो दक्षिणकालीमा छौँ हामी चाहिँ अहिले। ल अब निस्किनु पर्ने हुन्छ है। ल अब एउटा हल्का फोटो खिचौँ अनि निस्किनु पर्ने हुन्छ यतादेखि। अनि
भ्लगमा त निस्क्यौँ भयो, भ्लगमा त निस्क्यौँ। अब
ल यहाँ माथि परेवा छ, ए उड्दैन है। ल त्यही गाइज हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ है। जस दक्षिणकालीको यात्रा चाहिँ रमाइलो भयो, त्यहाँबाट दिनुपर्ने हुन्छ ल है, सहयोग गर्नुपर्ने हुन्छ। उहाँले गरिसकेको छ। ल हामी चाहिँ जानुपर्ने हुन्छ। कस्तो भयो आजको त हाम्रो यात्रा त भनिदिनु पऱ्यो क्या यार।
राम्रो भयो, आज धार्मिक यात्रा भयो हाम्रो।
यता होइन र,
उता जाँदा पनि हुन्छ, उता जाँदा पनि हुन्छ।
यता है बाइक।
हाम्रो धार्मिक यात्रा हो क्या आजको। त्यही नै, अब के भनौँ त्यो भन्दा
रमाइलो भयो हजुर आउनु भन्दिनँ।
आउनु होला, धार्मिक यात्रा गर्नु होला, घुम्नु होला, पूजा गर्नु होला। यहाँ धेरै टाढा पनि छैन होइन।
काठमाडौँ ललितपुर भक्तपुर भ्यालीमा हुन्छ भने चाहिँ एक दिनको कहाँ जाऊँ के गरौँ।
जति जति मोडर्न भए पनि जे भए पनि भगवान्को आस्था चाहिँ कहिले छोड्नु हुँदैन होइन। आउनु होला, पूजापाठ गर्नु होला, भए हुन्छ नभए केही न केही हुन्छ।
जस आस्था राख्नुपर्छ कि नास्तिक हुनुहुन्न कि मान्छे चाहिँ।
आस्तिक हुनुपर्छ अरे नास्तिक हुनुहुन्न अरे मान्छे होइन, त्यही नै भन्न चाहन्छु। अनि प्लस काठमाडौँबाट मस्त सर्ट राइड पनि हुन्छ एक दिनको लागि।
एक दिनको लागि ट्याक्क घुमघाम।
अनि बिचमा चाहिँ अरू अरू ठाउँहरू पनि छ घुम्ने, जस्तो टौदहहरू छ होइन। अनि यता फर्पिङको त्यो हाइड्रो पावरतिर भयो, झुलुङ्गे पुलहरू छ, झन्डाहरू छ।
त्यहाँ छ माथि झन्डा छ। जस एक दिन राम्रो तपाईँले राम्रो घुमाउनु हुन्छ, एक दिन राम्रो हुन्छ कि हजुर आउनुभयो भने चाहिँ। मैले त्यही भन्दा त्यति कस्तो कमजोर भयो कि बाइक मैले भयो यार, यति सिधा कस्तो भइसक्यो यार।
हो क्या, हिँडेरै काठमाडौँ पुग्नुपर्छ क्या त्यो भएर।
त्यही भएर
अब बाइकै छोडिदिने होइन, हिँडेर काठमाडौँ जाने,
हिँडेर काठमाडौँ अनि भोलि लिन आउने।
हिँडेरै।
ल त्यसलाई ठिकै छ। यता खोला है, बाटो बन्ने क्रममा छ, बाटो बन्नुहोस् चाँडै। यता जस पूजापाठ सरसामान किन्ने छ। खास उतापट्टि हो कि ठुलो उता बजार चाहिँ, यताबाट हो भने यता हेटौँडाको मान्छेलाई हो। हामी चाहिँ यति आइयो, रमाइलो भएको जोस्।
यो बाहेक खासमा के हो यसको राज?
किन र ए राखे हो यत्तिकै।
त्यही हाम्रो बाइक चाहिँ एउटा यो हो अनि एउटा चाहिँ त्यो हो है। ल नमस्कार सबैजनालाई। अब अहिले चाहिँ हामी यो दक्षिणकालीबाट फर्किने क्रममा घुम्दै घुम्दै चाहिँ हाम्रो यो बौद्धनाथ जस्तो हो कि शिवजी जस्तो स्तूप जस्तोमा आइरहेको छ है। यो अब अहिले चाहिँ खासमा क्लोज भइसकेको छ, हामीले चाहिँ अब अहिले हेर्न सकेन। मसँग पहिलाको पनि हल्का भिडियोहरू चाहिँ थियो, म हजुरलाई त्यो देखाइदिन्छु। एउटा माथिबाट दाइले हेरिरहनु भएको छ, तर केही गर्नु नहोला। अहिले चाहिँ हामी यहाँ आएको छौँ घुम्दै घुम्दै। अब हाम्रो चाहिँ नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ हाम्रो टौदहमा रहेको छ। साथीहरूले त्यही भनिरहनु भएको छ। कस्तो अब हामी कहाँ अरे?
अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको टौदह।
टौदह है, टौदह पनि एकदम रमाइलो ठाउँ छ।
माछा हेर्न,
माछा स्याउ स्याउ
स्याउ स्याउ छन्।
त्यही हो गाइज, हामी चाहिँ अब हाम्रो टौदहमा जान लाग्छौँ। हामी चाहिँ टौदहसम्मको हाम्रो यात्रा हो। अब अगाडिदेखि चाहिँ बाटो छ भनेर हामीले हल्का हल्का कता कताबाट सुन्नमा आइसकेको छ है। अब अगाडिदेखि छ भनेर। अनि यता हेर न कस्तो, अनि कस्तो कहाँबाट छ बाटो?
त्यो खोलिदिइरहेको छ यहाँबाट हो,
यहाँबाट छ र बाटो छैन होला यार। टौदह खास पछाडि हो, एकदम ताल जस्तो हो कि यो चाहिँ हाम्रो यो पोखराको चाहिँ भाइ जस्तो हो है। टौदह भनेर लाइट भर्जन छ कि पोखराको चाहिँ। ए पोखराको चाहिँ भाइ भन्छु मैले है। अब हजुर चाहिँ अब म तपाईँलाई उहीँ गएर देखाइदिन्छु यार। अब यो बाटोमा के उयो गरिराख्ने, म हजुरलाई उहीँ टौदहमै गएर देखाइदिन्छु है त। ल ओके छ। त्यही गाइज, हामी चाहिँ हाम्रो यो टौदहमा चाहिँ आइसक्यौँ है। यो हाम्रो यो दक्षिणकाली नगरपालिका भन्छ है। यो किर्तिपुर छ भने चाहिँ, किर्तिपुर चाहिँ छ भन्ने रहेछ, टौदह भन्ने रहेछ। हामी आउँदाखेरि चाहिँ यो एकदम माछाहरू हुन्थ्यो, आजभोलि माछा खासै देखेन छ। यो माछाहरूलाई किन्नुभयो भने हजुर यहाँ किन्नु होला दिदीकोबाट है, किनेर हाल्न सक्नुहुन्छ। माछा आजभोलि देखाइन त सन्चो किन हो,
अहिले आउँछ
अहिले आउँछन् रे माछा। स्याउ यस्तो होइन नि, स्याउ स्याउ थियो अस्ति नै आएको बेलामा। ल उतातिर छन् होला माछाहरू चाहिँ। यस पानीको लेभल चाहिँ घटाएको छ क्या।
पानी घटेछ अहिले।
यो हाम्रो ग्लोबल वार्मिङ भनेर थाहा छ, त्यही भएर पोखरामा चाहिँ त्यो उ गरेको छ, त्यो हाम्रो हिमाल चाहिँ पग्लिएको छ के, ग्लोबल गएर पानीको लेभल पनि घटेछ यहाँ चाहिँ। अब हुन्छ, हामी चाहिँ कतातिर छ यहाँको मुख्य आकर्षक मुख्य पोइन्टहरू चाहिँ म हजुरलाई देखाइदिइहाल्छु है त गाइज। ल अहिले चाहिँ हजुरले हल्का यो सिनेमेटिक हेर्नु, कहाँ के हेर्ने
कत्रो माछा छ हेर न, माछा कत्रो थियो गइसक्यो।
हो र? ल है त हजुरले हल्का यो हेर्न सक्नुहुन्छ, एकदम रमणीय ठाउँ छ, ताल छ। यो चाहिँ पोखराको चाहिँ भाइ हो है, यो सानो छ त्यो ठुलो हो। यो चाहिँ पोखराको चाहिँ लाइट भर्जन भाइ भन्न सक्नुहुन्छ। हजुरलाई चाहिँ एटिएम पानी खान मन लाग्यो भने चाहिँ वाटर एटिएम भन्छ क्या चाहिँ है, त्यही भन्छ। ल पानी खानु होला, कोइन लिएर खानु होला, 10 शून्य चाहिँ गर्नु होला। अनि म हजुरलाई एउटा कुरा के देखाउन चाहेँ भने चाहिँ यो हाम्रो प्युठान चाहिँ एकदम ब्रान्ड हो क्या, प्युठानको पनि सिमेन्ट छ कि हाम्रो चाहिँ, अरूको छैन होला है, प्युठानको चाहिँ सिमेन्ट छ। हजुर त्यही अनुसार गर्नु होला। कस्तो भइरहेको हजुरहरूलाई?
जाडो महसुस भइरहेछ अन्त त्यसै।
कपडा लाउनु पऱ्यो नि चिसो मौसममा छ। ल त्यही बवाल ठाउँ छ, इन्जोय गर्नुपर्ने हुन्छ।
Are we dreaming? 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 Are we dreaming?
यिनीहरू यहाँ पनि आइपुगेछ दक्षिणकालीका
यो चाहिँ हाम्रो नाग देवता हो है त। यो चाहिँ हाम्रो नाग देवता हो। हजुरले देख्न सक्नुहुन्छ एकदम ठाउँ चाहिँ रमणीय ठाउँ छ कि एकदम। हजुर चाहिँ म्युजिक भिडियोहरू कन्सर्ट गर्न चाहनुहुन्छ भने चाहिँ यतातिर नआउनु होला, म्युजिक भिडियो गर्न चाहिँ आउनु होला, कन्सर्टलाई मान्छे बस्ने ठाउँ पुग्दैन। अनि हजुर चाहिँ आउनुभयो भने चाहिँ हजुर के भन्नुभयो हजुरहरूले? केही भन्नुभएको छैन? ल है त त्यही हो। अब हजुर चाहिँ आउनु होला के। अभि क्या यस्तो सर्प के हो हेर त, ए बा सर्प हो कि के हो यस्तो यार, ए now now सर्प आहा। त्यही गाइज हजुरले चाहिँ एकदम अब माया गर्नुभएको छ है, माया चाहिँ गरिदिइराख्नु होला, माया नमार्नु होला। अलिकति हजुरले पहिला अलिकति माया कम गरे जस्तो मैले चाहिँ अलिकति अब आवाज गरिरहेको छु अलिकति है। माया के के भन्नु न हल्का चाहिँ
चाहिँ के माया गरिरहनु भएको छ, गर्नु होला, अझै धेरै गर्नु होला, साथीभाइलाई पनि माया गर्न लगाउनु होला।
सेयर गरिदिनु होला यसो है। अब हामी चाहिँ हजुरलाई भनेर नयाँ नयाँ ठाउँ प्राइम लोकेसनहरूमा चाहिँ आइरहेको हुन्छौँ।
सेयर भनेर डाइरेक्ट माग्ने होइन क्या, साथीहरूलाई पनि माया गर्न लगाउनु होला भनेको।
अनि त्यो अनि यहाँले बुझिहाल्नुहुन्छ कि इसारा काफी समझदार हुनुहुन्छ होइन, त्यो गर्नुहुन्छ। त्यही हो है। अब त्यही छ, अब मायाको चाहिँ गर्नुभएको छ। ल अब हामी चाहिँ अब अर्को भिडियोमा पनि भेट्नुपर्ने हुन्छ। अबसम्म अहिले चाहिँ बिदा गरिदिनुहोस् है त। अब के गर्ने, छुट्नु त मन थिएन, अब छुट्न पनि परिहाल्यो, छुट्नु पर्छ कि अब के गर्ने फेरि है, त्यही छ। अब हामी भेट्छौँ अर्को भिडियोमा, तबसम्म ओके बाई।